हामीलाई चाहिन्छ, राम्रै चिज चाहिन्छ। अब फेरि यता हेर गुराँस, चैत वैशाखको बेला यस्तो धुम्मिँदा यस्तो आनन्द भयो हुन्छ कि हिँड्दा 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 नसकिने रहेछ त नि।
दाजु
ह्याप्पी बर्थडे।
Happy birthday to you, happy birthday.
बिजोग बनायो नि आज। राम्रो राम्रो ठाउँ गएर भिडियो बनाउनु हेर्नु मेरो भाग्यमा लेखेको रहेनछ भन्ने मलाई लाग्न थाल्यो।
अनि केटी जस्तै छ, नाङ्गै छ भनेर कमेन्ट आउँछ होला।
हेलो, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि नयाँ ठाउँमा भन्दा पनि पुरानै ठाउँ चाहिँ हो, तर राम्रो दृश्य देखिने भएकोले आज फेरि नयाँ भिडियो लिएर आइरहेको छु तपाईँहरूमा। आजको भिडियो मेरो चिन्ने डाँडाभन्दा माथिको, अस्ति पनि मैले भर्खरै पनि भिडियो हालिरहेको थिएँ, तर आज एकदम मौसम सफा भएर फेरि पनि म त्यो ठाउँतिर जाँदैछु। तलतिरको भन्दा पहिला म यताको दृश्य देखाउँछु। यस्तो तलतिर गर्मी छ तर यता चिसो हावा मजाले लागिरहेछ। अब यता धरानतिरको बजारतिरको दृश्य हेरौँ, यस्तो राम्रो मजाले देखिरहेछ कि आजको मौसम सफा। यो यता हाम्रो ठुलो खैरे, यो चाहिँ चिन्डे डाँडा, यता धरान। आज त मजाले उता इटहरी पनि देखिन्छ कि क्या हो, इटहरी त नदेखिँदा अलिअलि देखिँदो रहेछ है, अलिअलि। यो चाहिँ तरहरा चाहिँ होला, इटहरी त अलिक निकै तल पर्छ। यी धरानहरू यस्तो मजाले क्लियर देखिरहेछ कि आज। अनि म एक्लै भए चाहिँ म आउँदिनँ थिएँ पनि, तर भाइ र भान्जा उतादेखि आइराख्नु भएको छ अरे, अनि म चाहिँ जाँदैछु। आजको भिडियो पनि हेरिदिनु होला है त। ल, मैले चाहिँ तपाईँहरूलाई आजको मेरो भिडियो स्टार्टिङमै खतरा ठाउँ देखाएर अघि बढिरहेको छु। भान्जा र भाइ अघि माथि नै उमा पुगिसक्नु भयो अरे माने भन्ज्याङमा। म चाहिँ अलिकति ढिलो भएँ बाटोमा, सबै चिनेकै चिनेकोहरू हुनुहुन्छ। अनि यता मासतिर फेरि अलिक कुहिरो लागिरहेको थियो र मैले भिडियो पनि स्टार्ट गरिनँ तलदेखि हिँड्दाखेरि चाहिँ। अनि फेरि अब जहिले त्यो बाटोमा हिँडिरहेको भिडियो के बनाउनु भन्ने पनि भयो। अनि आज चाहिँ हाम्रो यात्रा भनेको अब टाढो त छैन, त्यही माथि सिलाम साक्माको मूर्ति बनाएर राख्नु भएको छ अरे हाम्रो ससुरालीहरूले। अनि त्यो डाँडा चाहिँ हेरेर आउने भनेर हाम्रो सल्लाह भएर म चाहिँ जाँदैछु। भाइहरू माथि भान्जाहरू अघि आइसक्नुभयो, भेट चाहिँ भएको छैन। हेर्नु होला कस्तो भएको रहेछ, बनाउनु भएको रहेछ, त्यो पनि अहिले म तपाईँहरूलाई देखाइहाल्नेछु है त। गोठालोदेखि फर्किने टाइम भयो कि हो, 3 मात्रै बज्दैछ बस्नु त। तलतिर गर्मी थियो र पातलो ज्याकेट लाएर आइयो, यहाँ आइसकेपछि पुरा चिसो हुन थाल्यो, चिसै पो लाग्ला जस्तो छ त हौ। यता चाहिँ कोहरू रहेछ, हाइकिङ आएकोहरू कि गोठालो गर्नेहरू हो? हाइकिङ आउनेहरू रहेछ। पानी पो पर्ला जस्तो छ त हौ। कति दिन भइसक्यो रेगुलर पानी परेको परेछ। हिजो अस्तिको दिनदेखि त झन् पुरा ऊ नै आउने गरी पानी पर्दैछ, हावा हुरी बतास सँगसँगै पानी पनि आउँदैछ। बर्खै लागिसक्यो नि, आम्मा कस्तो चिसो भयो। भाइ भान्जा चाहिँ यहाँ थुप्रो छ त नि केटा। ए अँ भान्जा, आम्मा चिसो त अनि। भाइहरूले गुराँस खत्तम बनाएछ टिपेर।
बहिनीहरू भाइहरू फर्किनु भएछ, हामी भर्खर जाँदैछौँ। ल बाजे, हामी पनि माथि डाँडा पुगेर आउनु पर्यो। ल अब चाहिँ हाम्रो टोली भर्खर जाँदैछौँ, अरू टोलीहरू फर्किसके। अहिले चाहिँ अब यो धरानदेखि नजिकै भएर पनि हो, धेरै हाइकिङ आउने मान्छेहरू चाहिँ बढी जसो आउने गर्छन् यतातिर। हाम्रो झन्डी डाँडातिर त हाइकिङ पुग्नु हुँदो रहेछ। अस्ति देखिरहेको थिएँ टिकटकहरू फोटोहरू। बिहानै हिँड्यो भने मजाले घुमेर हिँडेर आउन सकिने ठाउँ हो हाम्रो गाउँ पनि। अब अहिले त यो रुट पनि सजिलो छ, यो बाटै बाटो हुँदै गयो। अनि पर अस्ति मैले बाइक राखेको ठाउँमा एउटा चौतारो छ, त्यहाँदेखि ठ्याक्कै एउटा बोट पनि छ, धोजे डाँडा अनि के पथमार्ग भन्ने। अनि त्यो पथमार्ग धनकुटा जिल्लाले बनाइदिएको, त्यो पथमार्गै मार्ग हुँदाखेरि हाम्रो झन्डी डाँडा ठ्याक्कै पुगिन्छ। धेर पनि अब यहाँ आइपुग्न कति लाग्ला, 1.5-2 घन्टा लाग्ला। अनि त्यहाँ हाम्रो झन्डी डाँडा पुग्न धरानदेखि 3.5 घन्टा जतिमा चाहिँ मजाले पुगिन्छ हाम्रो झन्डी डाँडा पनि। हिलो चाहिँ अत्तरिका हो बाटै भयो, त्यतिमा चाहिँ मजाले पुगिन्छ। यो घुम्न आउनेहरू थुप्रो छन्, यता पनि फर्किँदै हुनुहुन्छ, उता पनि। आमा आउन जहिले तहिले बानमा बेला रहेछ। अस्ति चाहिँ यहीँसम्म मात्रै आएँ म। अब चाहिँ आज चाहिँ माथि टुप्पैसम्म पुग्ने गरी हामी चाहिँ लाग्यौँ। भान्जा र भाइ आउँदै हुनुहुन्छ। म अलिक ठुलो मान्छे अरे, अलिक अगाडि नै हिँड्नुपर्ने अरे। यस्तो छ, ढुङ्गाकै भए पनि सिँढी चाहिँ राम्ररी लाउनु भएको रहेछ। अस्ति पनि उ यहाँ माथिसम्म चाहिँ पुगेको, एक्लै भएर चाहिँ मलाई जानै मन लागेन माथि। आज चाहिँ साथी साथी भएर जाँदैछौँ है। भिडियो हेर्दै गर्नु होला। अरू बेला यो मौसममा चाहिँ एकदम सुक्खा सुक्खा हुन्छ, तर यसपालि चाहिँ बेलैमा पानी परेकोले यस्तो मुनाहरू सबै पलाइसक्यो। पानी एकदमै अघि पनि भनिसकेँ, परेको परेकै छ, बर्खा जस्तै भइसकेको छ यसपालि चाहिँ। गुराँसहरू फुलिरहेछ, सुनाखरी पनि फुलेको होला। अहिले म तपाईँहरूलाई देखाउने छु। सुनाखरी गुराँस चाहिँ एकदमै पाउँछ क्या यो ठाउँतिर। गुराँस यहाँ फुलिरहेछ मजाले। यो बाटोको गुराँसहरू चाहिँ टिपेर टिपेर खत्तम बनायो क्या। यो टिप्नु चाहिँ नहुने हो, किनकि यो फुल मात्रै टिपे त हुने नि। अब फुल टिप्नुको लागि, फुल लानको लागि चाहिँ अब त्यो हाँगा समेत भाँच्नुपर्छ, अनि बिस्तारै बिस्तारै यसरी नै हराउने हो क्या यो हाम्रो राम्रो राम्रो चिजहरू चाहिँ हामीलाई चाहिन्छ, राम्रै चिज चाहिन्छ। अब फेरि अब त्यही खोज्नुको लागि कहाँ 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 पुग्नुपर्छ। अब जस्तै अहिले माथि तिनजुरे मिल्केतिर गुराँसको फुल टिप्न पाइँदैन, त्यहाँ टिपेको पाइएमा कति कति जरिवानाको ऊ राखिरहेछ। यहाँ पनि अब त्यस्तै नियम चाहिँ बनाउनु पर्यो क्या यो सामुदायिक वनहरूले, त्यो नियम चाहिँ बनाउनु पर्छ, अनि मात्र सुधार हुन्छ हाम्रो, राम्रो चिजहरू पनि जोगिन्छ। बोल्दा बोल्दै निकै बहकेर राजनीतिज्ञहरू जस्तै बोली पठाएँ कि हो।
यो बाटो चाहिँ साह्रो मजाले बनाउनु भएछ। यस्तो ठाउँमा यत्तिको बनाउनु भनेको ठुलो कुरा हो। अब यता हेऱ्यो जङ्गलै जङ्गल छ, यता हेऱ्यो जङ्गलै जङ्गल, तर पनि यस्तो बनाउनु भनेको एकदम राम्रो। हाम्रो 20 नम्बरका वाडावासीले सल्युट गर्नुपर्छ उहाँहरूलाई। गोरुहरू पो रहेछ, म त के आयो भने चरक चिरिक चरक चिरिक गर्दै आउँदैछ। गोरु रहेछ। यो त जङ्गलै हो नि त। मृगहरू, वन कुखुराहरू, कालिजहरू खुब आउँछन्। यो गोरुहरूले चाहिँ भत्काउने रहेछ कि यो बाटोहरू चाहिँ। यस्तो झर्दाखेरि टेकी पठायो भने। गुराँस चाहिँ लाली गुराँस यहाँ फुलिरहेछ। यहाँ झन् धेरै फुलेको गुराँस चाहिँ एकदम मजाले फुलेको छैन। हामी चाहिँ निकै माथि पुगिसक्यौँ। म चाहिँ यो हिँड्ने बानी हराएर यस्तो हिँड्नु गाह्रो लाग्छ कि। अहिले भर्खर मान्छेहरू फर्किँदै थियो त, यहाँ माथिसम्म आइपुगेन है हो। म चाहिँ निकै माथि हाइटमा आइसकेँ। म तपाईँहरूलाई यहाँ भिडियो बनाउनुको कारण चाहिँ हाम्रो धरान 20 नम्बरमा पर्यटकीय रूपले एकदमै सम्भावना बोकेको ठाउँहरू चाहिँ अब यो ठाउँ भइहाल्यो। अनि यो ठाउँ भनेको हाम्रो कन्नेटार भन्छ। यहाँदेखि धरान ख्यार्लाप्पै मजाले देखिन्छ। अनि त्यसपछि यहाँ छ गुम्बा ध्यान केन्द्र भन्छ। यो पनि एकदमै सम्भावना बोकेको ठाउँ हो। अनि अहिले हामीले बनाउँदै गरेको चाहिँ झन्डी डाँडा चाहिँ यहाँ छ। झन्डाहरू पनि देख्न सक्नुहुन्छ अलिअलि यहाँ छ। एकदमै यो 20 नम्बर वडाको सबैभन्दा अग्लो अग्लो ठुलो र राम्रो ठाउँहरू चाहिँ है। यो ठाउँ पनि एकदमै सम्भावना बोकेकै हो। यो चाहिँ अलिक बस्तीभन्दा टाढो भएर चाहिँ त्यति उमा आइसकेको छैन। अब यस्तै हाइकिङ आउने, घुम्न आउनको लागि चाहिँ यो पनि एकदम ठिक छ। एकदमै राम्रो छ हाम्रो ठाउँ। यो बाटो बनाउने तरिका चाहिँ एकदम ठिक लाग्यो। यस्तो बनाउँदा पनि हुने रहेछ नि। यहाँ डढेलोले रुखहरू यस्तो खाइसक्यो सबै। धन्न यसपालि चाहिँ बेलैमा पानी पनि पऱ्यो, अलिक डाँडा काँडाहरू पनि संरक्षण हुन थालेको कारणले गर्दा चाहिँ डढेलो लागेन। वरपर गुराँसहरू हेर्दै हेर्दै हिँड्नु त मजा।
हाम्रोभन्दा त यसो गुराँसको फुलहरू धेरै छ।
यता धेरै छ नि। यहाँ यता हेर गुराँस। चैत वैशाखको बेला यस्तो धुम्मिँदा यस्तो आनन्द भयो हुन्छ कि यति पाएपछि अरू के खोज्नु। मौसम त साह्रो दामी छ। यो देखिँदै गरेको चाहिँ भेटार निस्किने सात गुम्टीहरू त्यता देखिन्छ। हाइकिङ रुट चाहिँ एकदम दामी छ है। यो चाहिँ यस्तो दामी दामी गुराँस फुलिरहेछ यहाँ।
तिन जुरे जत्तिकै छ नि हौ यहाँ त गुराँसहरू त। के हामी यहाँ तलदेखि नै हिँड्दै आएको भन्नुपर्छ। थकित भयो नि हौ। हाम्रो धरान बजारलाई यहाँ तल छोडेर यहाँ माथि आइसक्यो। बाटो हिँड्दा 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 नसकिने रहेछ त नि। अझै एउटा डाँडा माथि छ बाँकी, निकै टाढो रहेछ। अब चाहिँ पानी पुग्छ पुग्यो, पानी पनि पर्नु आँटो जस्तो छ। ओट लाग्ने ठाउँ छ कि छैन, भान्जा तल आउँदै हुन्छ। जति हाइट लिनु जाँदै हाइट लिँदैछौँ लिँदैछौँ त्यति पानी पर्ला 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 जस्तो भइसक्यो। तर जुन ऊ लिएर आएको थियौँ, एक्सपेक्ट गरेका थियौँ, तर यहाँ आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ छैन कि जस्तो पो लाग्छ। यस्तो मौसम हेर्नु त, त्यो मौसम त ल। अब यो चाहिँ किराँत मुन्धुम यक यति नै रहेछ है। यति हेर्नुको लागि हामी यत्रो हिँडेर आयौँ। भान्जाहरू पनि भिडियो बनाउँदै हुन्छ। धरान उपमहानगरपालिका। फेरि यस्तो चाहिँ साह्रो पढ्नु पनि मन लाग्छ, फेरि पढेर बिगारी पनि पठाउँछु। याक्थुङ मुन्धुम यक धरान उपमहानगरपालिका वार्ड नम्बर 20 माथिल्लो सुनेकोट। मौसम चाहिँ दायाँ बायाँ केही नदेखिने भयो अहिले चाहिँ।
भोलि दाजु कन्फर्म आउँदैन हिजो अस्तिदेखि।
ल हामी चाहिँ यहाँ डाँडामा आएर याक्थुङ के ए मुन्धुम यकमा आएर आज फेरि भाइको बर्थडे छ।
याक मुन्धुम याक यक कि याक हो,
केक नल्याए पनि यहाँ यो पाउरोटी पनि खानु
केकै हो, केकै हो त्यो, केक नै हो त्यो। ठिक्क तिनवटा रहेछ हाम्रो लागि केकै हो।
भान्जाले बाँडौँ त, यो बर्थडे बोयलाई दिउँ त। यो हाम्रो भाइको चाहिँ बर्थडे,
ल एउटा नै ल लु दाजु, ल happy birthday to you, happy birthday to you, happy birthday.
Happy birthday to you. ल याक्थुङ मुन्धुम यकमा आएर भाइको बर्थडे मनाइयो।
ल मैले खाएँ। बर्थडेमा हाम्रो सामानहरू आइसक्रिम,
अब बर्थडे हाम्रो फेरि बिस्कुट छ, चाउचाउ छ, एक्सट्रिम छ, चिसो। हामी चाहिँ यसरी बर्थडे मनाउँछौँ है।
यो हाम्रो
ठोकाउँ त लु बर्थडे बोय,
थोरै भएछ त नि,
चियर्स बर्थडे बोयको नाममा।
चियर्स।
थोरै भयो, मेरो धेरै भयो।
मामाको थोरै भयो होला।
छ नि यहाँ। अब बस्दा बस्दै पानी पऱ्यो, बिजोग बनायो। अब यो केटोको बर्थडेको दिन के यस्तो बिजोग भएको। अब हामीले खायौँ यो प्लास्टिकहरू, यस्तो डस्टबिन चाहिँ हामी आफै बोकेर लाँदैछौँ है। यो हामीले फालेको चाहिँ हुँदैन यहाँ। हामी चाहिँ एकदम सक्षम, यस्तो फोहोरहरू गर्नु हुँदैन भन्ने मान्यता बोकेको मान्छे। यस्तो नमजाको कि यो जन्मिनु न चैतमै जन्मिएको हो। सुक्खा समयमा कस्तो पानी परेको त, जाडो पनि भयो। यो चाहिँ एकदमै बिजोग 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 बनायो नि आज। राम्रो राम्रो ठाउँ गएर भिडियो बनाउनु हेर्नु मेरो भाग्यमा लेखेको रहेनछ भन्ने मलाई लाग्नु थाल्यो। अस्ति तोप थुम्की गइयो, त्यस्तै बिजोग बनायो। आज पनि यो याक्थुङ मुन्धुम यकमा आएको यस्तै बिजोग भइयो, पानीले कुट्नु कुट्यो। ल मुसा जस्तै भएर आइपुग्यो, यस्तो पानीले भिजायो कि बिजोग बनायो नि, बिजोग बनायो। याक्थुङ मुन्धुम यकले हामीलाई यस्तो तर्सायो। हेट भाइ र भान्जा त्यहाँ शिलालेखमा पढ्दै हुनुहुन्छ। मैले चाहिँ अस्ति नै पढिसकेँ। साह्रो बिजोग भयो आज। हामी चाहिँ माथिदेखि फर्केर यहाँ पर आएर यो माने भन्ज्याङमा एउटा गोठ छ। अब यहाँ एकछिन आगो तापेर पानी पर्ने क्रम जारी नै छ। अब भाइको बर्थडे मनाएर पार्टी खाँदै थियौँ हामी माथि, बिजोग बनायो नि। अब चाहिँ
लाइटर छैन,
पानी आगो ताप्ने हो यहाँ।
झरीको के हो
कस्तो कुरा हो फेरि।
टुङ्गैमा
हामी चाहिँ आगो ताप्दैछौँ यहाँ माथिदेखि झरेर। अब दायाँ बायाँको दृश्य चाहिँ नहेरौँ अलिक।
के हुँदैन के चाहिँ भन्छ र भनेर नराम्रो त छैन।
यसको कपाल देख्यो भने केटीहरूसँग गएको रहेछ भनेर भन्छ। अब यस्तो देखायो भने त अनि केटी जस्तै छ, नाङ्गै छ भनेर कमेन्ट आउँछ होला। यता चाहिँ पुरै कुहिरो लागेर केही नदेख्ने भइसक्यो। उमा ट्राउजरमा आएको, हाफ प्यान्टमा बस्ने भइसक्यो। भाइ र भान्जा यता चाउचाउ खाँदै चिसो आगो तपाइछ, लुगाहरू यहाँ सुक्दैछ, धुवै धुवा भएर अब झर्ने हो।
रमाइलो भइरहेछ।
भाइको बर्थडेमा आज रमाइलो भयो, यादगार भयो। माथि याक्थुङ मुन्धुम याकमा गएर अलिअलि खुल्दैछ, खुल्नु चाहिँ। अब चाहिँ आगो पनि तापियो, अलिक सुकियो पनि, सबै लुगाहरू लाएर अब चाहिँ लाग्यो। अब रात पनि पर्यो, अब भिडियो पनि यति नै हुन्छ होला। यस्तो पानी परेर यस्तो खतरा पनि भयो। आजलाई चाहिँ भिडियो यति नै। भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। ल आजलाई चाहिँ भिडियो यति नै।